हेलो नमस्ते सम्पूर्णमा, मेरो भ्लगलाई माया गर्नुहुने आदरणीय देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ आज यसो ब्याङ्कतिर आएको, भ्लगबाट अलिकता पैसा पनि निकालेको छु। तपाईँहरूले धेरै माया गर्नुभएको छ, योभन्दा पनि धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। सबैजनाले अझै पनि माया गर्नु, सपोर्ट गर्नुहोला। मनिष भाइले भ्लगबाट चाहिँ मन्थली कति कमाउँदो रहेछ अहिले म तपाईँहरूलाई देखाउने छु है। मैले भ्लगहरू जोडेर हालिरहेको हुन्छ, त्यो हो तपाईँहरूको माया सपोर्ट होइन। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि नै अलिअलि भ्लगबाट पनि अलिअलि थोरै थोरै त के हो, धेरै हो मेरो लागि। म तपाईँहरूलाई देखाउने छु कति आयो इन्कम है, हजुरहरूले हेर्नु होला। अनि भ्लगहरू चाहिँ मैले जोडेर हालिरहेको हुन्छ, तपाईँ सबैजनाले हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो लालबन्दी बजार, यो अटो पार्क। अझै धेरैभन्दा धेरै माया गर्नु होला, भ्लगहरू म लिएर आउनेछु। राम्रो राम्रो त के भन्नु, जस्तो भए पनि तपाईँहरूले माया गर्नुभएको छ है। ल सबैजनाले माया गर्नु होला अझै पनि है। हेलो नमस्ते, म चाहिँ पसलतिर आएर बसेको, बजार पुरै झ्याउ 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 छ, अलि सन्चो पनि छैन। मैले भर्खर ब्याङ्कबाट आएको हो। मनिष भाइको पैसा मान्छे चाहिँ के त्यही भएर लाज लाग्यो मलाई। कति आएछ भन्दाखेरि पैसा देखाउँ कि नदेखाउँ भइरहेको छ मलाई। देखाइदिउँ न है दाजुभाइ दिदीबहिनीहरू सबैहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। 13,000 रुपियाँ आएछ, 13,000। यो चाहिँ अब अर्को यहीँ हालिदिएको मैले, अर्को खर्च चाहिँ अर्कै छ। सबै तपाईँहरूको माया आशीर्वाद सपोर्ट। यहाँ 13,000भन्दा बेसी छ, तर 13,000 चाहिँ आएको युट्युबबाट। सबै तपाईँहरूको माया सपोर्ट आशीर्वाद। घरबाट पनि अलिकति लिएर आएको थिएँ पैसा। यसो अब त नानी बाबुहरू पनि अब भयो, अलिअलि यसो बचत गरेर राख्नु पऱ्यो नि है। त्यही भएर कपाल पनि काटेँ मैले, घरमा पनि अलिकति दिएर अलिकति खातामा हालेर राख्नु पऱ्यो भनेर मैले लिएर आएको पैसा। म फेरि लाज लागिहाल्छ कि मान्छेहरू धेरै हुन्छ। अझै धेरै माया दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरूको माया आशीर्वाद यसरी पाइरहोस्। मैले हुन दुई तिनचोटि लिइसकेँ पैसा उयोबाट, अलिअलि अलिअलि लास्टै दुब्लाएको छ म पनि एकदम। मान्छेहरू त लाज लाग्यो, मान्छे हेरिरहेछ। ल सबैले हेर्दै गर्नुहोला। अलिकता खर्च ब्याङ्कतिर पनि राख्नु पऱ्यो, अलिअलि यसो अलिअलि बचत गर्नु पऱ्यो। एउटा सानो घर बनाउनु छ होइन, टक्क लाएर चट्ट लाएर। तपाईँहरूले माया गर्नु, सपोर्ट गर्नु होला होइन, यही भन्न चाहन्छु। सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजनाले भ्लग हेर्दै गर्नु होला है। सबैजनालाई मनैदेखि धेरै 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 धन्यवाद। फेरि एकचोटि देखाउनु पर्छ क्या मैले पैसा देखाउनु न। यहाँ चाहिँ लगभग कति 30,000 छ, 30,000 रुपियाँ छ। तर घरबाट पनि लिएर आएको थिएँ कि बाख्रा बेचेको पैसा यताउता गर्दा अलिअलि राख्नु पऱ्यो नि होइन। कहिले नानी बिरामी, कहिले के हुन्छ, छोरा मान्छे भएपछि यस्तै हो नि, अलिअलि बचत गर्नुपर्छ नि त। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, यसो तपाईँहरूको माया सपोर्ट त्यति बोल्न पनि आउँदैन मलाई। ल सबैले हेर्दै गर्नु होला हजुरलाई के कस्तो लाग्छ। भ्लगहरू म ल्याइराख्नेछु हजुरहरूलाई, डेली भ्लगहरू ल्याउनु उयो हुँदैन। स्वर पनि भाँसिरहेको छ पुरै है, यस्तो छ। म चाहिँ यतातिर खाजाहरू खान आएको। यस्तो होटलहरू चाहिँ यस्तो छ है। एकदम खुसी, एकदम खुसी, एकदम धेरै खुसी के तपाईँहरूको माया सपोर्ट आशीर्वाद यसो घाटेर के भन्नु, 1-1.5 लाख जति चाहिँ होला राखेको मैले जम्मा गरेर है। पछि पछि तपाईँहरूलाई म यसो घर बनाउँछु, पछि पछि पख्नु न, 2-3 वर्ष पछाडि होइन। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू माया सपोर्ट यस्तै माया पाइरहोस्, अझै माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू जुनसुकै ठाउँबाट हेरिराख्नुहुन्छ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, अलि सन्चो पनि छैन, त्यही भएर अलिकता छेरपट्टि लागेर कि लास्टै दुब्लाएँ है मान्छे पनि। यहाँ हेर्नु कपाल पनि काटेको छ, कस्तो सेतै फुलेको छ कि सानैदेखि 12 वर्षदेखि फुलेको कपाल पनि यस्तै छ। हस् त, सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको माया सपोर्ट आशीर्वाद। ल म पनि खाजासाजा खाइकन निस्केँ, ब्याङ्कतिर पनि गएर आएँ। सबैजना एकदम चिसो छ, एकदम ख्याल गर्नुहोला। अनि यहाँ आज जे छ जसो छ सबै तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, हजुरहरूको सपोर्ट होइन, त्यही हो दाजुभाइ तथा दिदीबहिनी यस्तै माया पाइरहोस् होइन। एउटै कुरा बारम्बार बोलिरहेको, सबैले माया गर्नुभएको छ, अझै भ्लगलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला सबैजना। सबैजनाले। मलाई पनि अलिकति सन्चो नभएर 2 दिन जति भयो बिरामी भएको, माया गर्नुहोला। म चाहिँ अब चाहिँ भ्लग रेगुलर भ्लगहरू ल्याउने छु, रेगुलर होइन 2 दिनमा एउटा भ्लग चाहिँ जसरी भए पनि म ल्याउने छु हजुरहरूमाझ। तपाईँहरू सबैले माया गर्नुहोला है, सपोर्ट गर्नुहोला भन्न चाहन्छु सबै दाजुभाइहरू। ल यति भन्दै सम्पूर्ण दिदीबहिनी दाजुभाइ, म पनि अब आजको भ्लग चाहिँ यति नै। हजुरहरू सबैजना आफ्नो ख्याल गर्नु एकदम भन्दै म पनि छुट्टिन्छु। हस् त, धन्यवाद सम्पूर्ण आदरणीय आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई जय होस्। हेलो सबैजनालाई welcome छ भ्लगमा। मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू चाहिँ कति दिन भयो भ्लगमा पनि आउनु भएको छैन है दाजुभाइ दिदीबहिनीहरू। के गर्नु यस्तै छ, अलिकति बिरामी पनि भयो म त, नानी बिरामी कहिले के घरिको बिरामी धेरै, अनि चिसोले गर्दाखेरि म पनि धेरै बिरामी भयो एकदम। त्यही भएर भ्लगहरू पनि ल्याउनु पाएन मैले। मैले टिकटकहरू चाहिँ ल्याइरहेको टिकटक भिडियोहरू चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ, कतिले थाहा होला म टिकटक भिडियोहरू अनि चाहिँ ल्याइरहेको छु। भ्लगहरूमा चाहिँ अब ल्याउन सकेन मैले भ्लगहरू। यस्तै हो दाजुभाइ दिदीबहिनी, तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला। अनि एकदम आजको भ्लग के कस्तो लाग्छ सबैले माया गर्नु होला भन्न चाहन्छु। अब यो सानो फुच्ची हलाउँदैछु। हरेक के जे काम गर्नु पनि अब धेरै गाह्रो छ, भ्याउँदैन कामले होइन, यताउता सबै चिज गर्नुपर्ने हुन्छ। अब बुढी कालीमाया तपाईँको बुहारी भाउजू होइन, उता लिनु र फेरि लुगाफाटा धुनु गएको छ, चिसो महिना यस्तो छ। आज चाहिँ अलिकता घाम लाग्लो जस्तो कि भयो, नत्र भने यति उयो भएको होइन कि आम्मामा पुरै चिसो, यति धेरै चिसो, यति धेरै चिसो है, धेरै गाह्रो। त्यही त हजुरहरू सबजना आफ्नो ख्याल गर्नु होला भन्दा पनि आफ्नो सानो सानो बच्चाहरूलाई एकदम ख्याल गर्नु होला। यो मेरो यो नानी बाबु भर्खर हिजोदेखि अलिकता सन्चो भयो, हस्पिटल दुई दिन हस्पिटल राखेर लिएर आएको नानीलाई। खर्च बर्च पनि अलिअलि यसो लाग्यो होइन यताउता, त्यही माथि म पनि बिरामी, सबै अब घरमा सबै बिरामी छ, रुगामार्गी है एकदम। ल ल ल ल है छोरो ल ल भ्लग यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ होइन। छोरो मिमी कान्छा मिमी ल बाबाको छोरो मिमी गर्नु ल, मिमी छोरो मिमी मिमी मिमी, यसलाई फेरि फकाउनु परिहाल्छ कि, यस्तै छ कि रुइहाल्छ कि, मिमी छोरो मिमी मिमी मिमी। त्यही हो दाजुभाइ दिदीबहिनी, भ्लगहरू ल्याउनु नपाउँदाखेरि धेरै कामभन्दा धेरै बिरामी भएर होइन यस्तै भयो। तपाईँहरूको माया सपोर्ट होइन यति धेरै छँदैछ, तर पनि मैले भ्लगहरू ल्याउनु नपाउँदा मलाई पनि दुःख लागिरहेछ। अनि मैले टिकटक लाइभहरू पनि बस्नु पाएको छैन। म पनि लास्टै दुब्लाएको छ दाजुभाइ दिदीबहिनीहरू है। यो कपाल पनि काटेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कपाल यस्तो छ है, कपाल पनि काटिसकेको छु मैले। यस्तै छ, जाडो महिना बढिरहेको छ। हिजो आज मेरो मात्रै नभएर पनि कति ठाउँहरूमा होइन नानी बाबुहरू लास्टै बिरामी रहेछ कि, धेरै बिरामी छ ठाउँहरूमा एकदम बिरामी। चिसोले चिसोबाट चाहिँ बच्चाहरूलाई धेरै जोगाउनु होला, बरु यस्तै आगो सागो तापेर टक्क लाएर होइन यसरी बस्नु होला भन्न चाहन्छु। के गर्नु दाजुभाइ दिदीबहिनीहरू, अब रेगुलर भ्लगहरू ल्याउनु पाएको छैन। अब चाहिँ धरोधर्मा म भ्लगहरू ल्याउने छु होइन।
अब भ्लगहरूले तपाईँहरूले सबैले माया गर्नु होला भ्लगलाई। म चाहिँ भ्लगहरू टाकटाटुक्क भ्लगहरू यताउता होइन, मैले के के कामहरू गर्छ, कता जान्छ यताउता होइन, सबै चिजहरू चाहिँ हजुरहरूलाई देखाउँदै म भ्लग डेली भ्लग ल्याउनु कोसिस गर्नेछु है दाजुभाइ। नत्र भने दुई दिनको एक दिन, मतलब दुई दिनमा एकचोटि ल्याउने गर्थेँ, त्यही पनि कति एक थुप्रै भयो होला है भ्लग नल्याएको पनि मैले होइन। अब चाहिँ भ्लगहरू ल्याउने छु, तपाईँहरूले हेर्नु होला। कपाल काटेको छ, कस्तो छ मेरो त यस्तो छ है, पछाडि अलिकता डुम्बर छ कि डुम्बर उयो के गर्नु ल, सबैले हेर्दै गर्नु होला है। सबैजना म चाहिँ नानी हलाउनु पऱ्यो, सबैले हेर्दै गर्नु होला। यसो ट्याक्क लगाएर